nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल मंसिर 13 गते बुधबार, कार्तिक शुक्ल पूर्णिमा तिथि तदनुसार नोभेम्बर 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकार निर्माणको समय थपिने, अघि बढे कोइराला, गच्छदार पनि रेसमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सरकार निर्माणको समय थपिने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने विषयमा छलफल भएको छ। राष्ट्रपति निवासमा भएको भेटमा यस अगाडि राष्ट्रपतिले तोक्नु भएको समय सीमाभित्रै सहमतिको प्रधानमन्त्री चयन गर्ने बारे छलफल भएको बताइएको छ। भेटमा अध्यक्ष प्रचण्डले वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सहमतीय सरकार बनाउनु पर्ने प्रस्ताव गर्नुभएको बताइएको छ। आफूसँगको छलफलमा राष्ट्रपतिबाट दलहरूबीचको सहमतिमा आफूलाई आपत्ति नहुने बताउनु भएको जानकारी प्रचण्डले संचारकर्मीलाई दिनुभएको छ। राष्ट्रपतिले दलबीच सहमति नहुँदा मुलुक गम्भीर संकटमा पर्ने भएकाले सहमतिमा प्रधानमन्त्री चुन्न प्रचण्डलाई आग्रह गर्नुभएको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। जवाफमा प्रचण्डले दलहरूबीच सहमतिको प्रयास भइरहेकाले चाँडै सहमतिमा वर्तमान प्रधानमन्त्री वा अन्य नेताको नेतृत्व भए पनि सहमतिको सरकार बनाउन पहल गरिरहेको बताउनु भएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले पोलिट ब्युरो बैठक, मन्त्री परिषदको निर्णय अमर्यादित, गच्छदारसँग कोइरालाको आग्रह, कांग्रेसबाट कोइराला प्रधानमन्त्रीको उम्मेद्वार शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। प्रचण्डलाई राष्ट्रपतिको आग्रह, निर्धारित मितिमै सहमति बनाऊ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्धारित समयभित्रै सहमतिको सरकार गठन गर्न आग्रह गर्नुभएको छ। साथै राष्ट्रपति यादवले तोकिएको समयमा पनि सहमति नजुटेमा आफूले के कदम चाल्ने भन्ने बारेमा पनि प्रचण्डसँग परामर्श गर्नुभएको थियो। राष्ट्रपति यादवले दलहरूलाई सहमति जुटाउन पटक पटक आग्रह गर्दा पनि सहमति नजुटेपछि आफूले बाध्य भएर सहमतीय सरकार गठनका लागि औपचारिक आह्वान गर्नुपर्नेको बताउनु भएको छ। राष्ट्रपतिले आह्वान गरेपछिको राजनैतिक अवस्था र सरकार गठनका लागि भइरहेको प्रयासका बारेमा जानकारी गराउन प्रचण्ड राष्ट्रपति निवास जानुभएको थियो। मंगलबार शीतल निवासमा भएको भेटमा राष्ट्रपति यादवले 14 गते भित्र नै राष्ट्रिय सहमतिको सरकार गठन गर्न एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई मुख्य भूमिका खेल्न आग्रह गर्नुभएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निरक्षरता उन्मूलन गर्न 30 वर्ष लाग्ने, सावित्री पनि भ्रष्टाचारी ठहर र कोइरालाको दौडधुप शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। अघि बढे कोइराला, प्रतिपक्षीको मौखिक आश्वासनपछि प्रधानमन्त्रीमा समर्थन जुटाउन कांग्रेस सभापतिको दौडधुप सुरु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले आफूलाई प्रतिपक्षी गठबन्धनका तर्फबाट राष्ट्रिय सहमति सरकारमा प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा उभ्याउँदै सत्तारूढ दलहरूसँग समर्थनका लागि छलफल थालेका छन्। प्रतिपक्षी गठबन्धनका दलहरूले औपचारिक निर्णय नगरे पनि मौखिक आश्वासन दिएपछि कोइराला सक्रिय भएका हुन्। प्रतिपक्षीहरूको उम्मेद्वारको रूपमा सभापतिलाई अघि सार्ने सहमति भएकाले उहाँले परामर्श थाल्नु भएको हो। कोइराला निकट एक सदस्यले नागरिकसँग भने एक चरण छलफलपछि गठबन्धन र पार्टीले पनि औपचारिक रूपमा उहाँ कोइरालालाई उम्मेद्वार बनाउने निर्णय गर्छ। पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाबाट सोमबार समर्थन पाएपछि उनले मंगलबार एकीकृत माओवादी नेता र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अध्यक्ष विजय कुमार गच्छदारसँग औपचारिक छलफल गरे। आफूलाई विपक्षी गठबन्धनको साझा उम्मेद्वारका रूपमा प्रस्तुत गर्दै उनले माओवादी र मधेसी मोर्चाका नेताहरूसँग सहयोगको आग्रह गरे। कोइरालाले मंगलबार माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफू प्रतिपक्षी गठबन्धनको उम्मेद्वार भएकाले सहयोग गर्न आग्रह गरे भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अर्को मंगिरबाट राष्ट्रिय परिचय पत्र, सरकारी महलमा ज्ञानेन्द्रका छोरी ज्वाइँ र संविधानमा सहमत भए कांग्रेस नेतृत्व शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। माओवादीले भट्टराईको अडान छाड्यो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सहमति हुन नसके अन्य विकल्प खुल्ला राख्ने निर्णय गरेको छ। विपक्षी कांग्रेस एमाले भट्टराईको नेतृत्वमा सहमतिको सरकार हुन नसक्ने अडान लिइरहेकै बेला उसले अन्य विकल्प खुल्ला राखेको हो। उसले पहिले भने जस्तै भट्टराईको नेतृत्वमा सहमति प्रयास भने जारी राख्ने भनेको छ। यसअघि उसले भट्टराईको विकल्प खुल्ला गरेको थिएन। उत्तम विकल्प प्रधानमन्त्री बाबुरामकै नेतृत्वमा राष्ट्रिय सरकार बनाउन जोड़ दिने निर्णय भएको छ। प्रवक्ता अग्नि सापकोटाले भने त्यसमा सहमति जुटेन भने अन्य विकल्प खुल्ला राख्ने कुरा भएको छ। तर भट्टराईको विकल्प संघीय लोकतान्त्रिक गठबन्धनभित्रबाट नै खोजिने उनको भनाइ थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दैनिक 30वटा कार बिक्छन् राजधानीमा, एमाले सत्तारूढकै नेतृत्व नमान्ने र दलहरू अझै आआफ्नै तालमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। गच्छदार पनि रेसमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक तथा उपप्रधानमन्त्री विजय कुमार गच्छदारले प्रधानमन्त्रीमा आफ्नो नाममा सहमति जुटाउन दौडधुप शुरू गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतीय सरकारको नेतृत्व मोर्चाभित्रबाट हुन सक्ने जनाउ दिएपछि गच्छदारले पहल शुरू गरेका हुन्। गच्छदारले मंगलबार कांग्रेस सभापति सुशील कोइराला र प्रचण्डसँग भेटवार्ता गरेका छन्। गच्छदारले कोइरालासँगको भेटमा आफूलाई प्रधानमन्त्रीमा सहयोग गर्न आग्रह गरेका छन्। कोइराला निकट स्रोतका अनुसार गच्छदारले कोइरालाको नाममा सहमति भए आफूले सहयोग गर्ने र नभए आफूलाई सहयोग गर्न आग्रह गरेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ग्यास उद्यमीको नेतृत्व गर्दै शान्ति मन्त्री रायमाझी बैठकमा कोइरालाको दौडधुप र क्रान्तिका लागि परिस्थिति कमजोर, नेकपा ड्यास माओवादी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.